गर्ने होइन त आइपिओ? नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्दैछौँ रिजलाइन इनर्जी लिमिटेडको आइपिओको बारेमा, जुन अब सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति तोकेको छ। यदि तपाईँ आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। रिजलाइन इनर्जी लिमिटेडले टोटल सेयर 26,07,000 किता निष्कासन गर्ने अनुमति पाएको थियो भने कम्पनीले पहिलो चरणको आइपिओ पहिल्यै सम्पन्न गरिसकेको छ र अब दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ खोल्ने अनुमति पाएको छ। सर्वसाधारणको लागि यो आइपिओ माघ 28 गतेदेखि फागुन 4 गतेसम्म खुल्ला रहनेछ। कम्पनीले सर्वसाधारणको लागि भनेर 11,80,260 किता निष्कासन गरेको छ। प्रति किता सेयरको मूल्य चाहिँ 100 रुपियाँ तोकिएको छ। यस आइपिओको इस्यु म्यानेजरको रूपमा प्रभु क्यापिटललाई राखेको छ। कम्पनी भनेको चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ। कम्पनीको नेटवर्थ हेर्ने हो भने रु 131.36 रहेको छ। त्यसैले नेप्सेमा कारोबारमा आउँदा कम्पनीको ओपनिङ प्राइस रेन्ज चाहिँ 131.36देखि 394.08को बिचमा रहनेछ। कम्पनीको इपिएस प्रति सेयर आम्दानी हेर्ने हो भने 7.92 रहेको छ। यस कम्पनीको आइपिओलाई BB rating दिएको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको देखाउँछ। ओभरअल हेर्दा कम्पनीको फन्डामेन्टल राम्रै छ, त्यसैले सबैले यो आइपिओ भर्नुहोला। नेप्से आइपिओ मेरो सेयर सम्बन्धी यस्तै अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।